नमस्कार, खबर दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मंसिर 29 गते बिहिबार। आज बिहानदेखि अहिलेसम्मका मुख्य मुख्य खबर, राजनीतिक खबर, खेल खबरसँगै उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलैसँग प्राप्त हुनेछन्। हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। कर्मचारीलाई आवास सुविधा दिने लुम्बिनी प्रदेश सरकारको निर्णय। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण प्रतिवेदन शुक्रबार आउने। निर्वाचन परिणाम सहितको प्रतिवेदन आज राष्ट्रपतिलाई बुझाइँदै। नेपाल खुल्ला विश्वविद्यालय एक वर्षदेखि डिनविहीन। अदालतमा पुग्यो रवि लामिछानेको नागरिकता विवाद। ठीके रावतको नजर मधेसमा मुख्यमन्त्री, केन्द्रमा कृषि मन्त्री। 4285 उम्मेद्वारको जमानत जफत। देउखुरीमा गरियो लुम्बिनीको स्थायी राजधानीको शुभारम्भ। हर्क साम्पाङले अभिव्यक्ति सच्याउन दलित आयोगको आग्रह। छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। र फिफा विश्वकपको उपाधिका लागि अर्जेन्टिना र फ्रान्स भिड्ने। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशको मन्त्री परिषदको पहिलो बैठक स्थायी राजधानी दाङको देउखुरीमा बसेको छ। बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद प्रदेश कार्यालयको शुभारम्भपछि बसेको पहिलो बैठकले स्थायी राजधानी आउने कर्मचारीलाई आवास सुविधा उपलब्ध गराउने निर्णय गरेको हो। स्थायी राजधानी दाङमा स्थानान्तरणका क्रममा आउने कर्मचारीलाई सहजताका लागि वर्ग विभाजन गरेर आवासको सुविधा दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिए। उनका अनुसार श्रेणीविहीन कर्मचारीलाई 3500 रुपियाँ, चौथो सहायक, पाँचौं र अधिकृत सम्मलाई 6000 मासिक आवास सुविधा दिइनेछ। देउखुरीमा कोठा भाडा लिएर बस्ने कर्मचारीलाई आवासका सुविधा उपलब्ध गराउने उनले जानकारी दिए। प्रदेशका 13 मन्त्रालय र प्रदेश योजना आयोगमा समेत गरी 337 कर्मचारी रहेका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको यान्त्रिक परीक्षण उडान प्रतिवेदन शुक्रबार सार्वजनिक हुने भएको छ। एरोथाईको टोलीले मंसिर 5 देखि 11 गतेसम्म यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन गरेको थियो। नेपाल नागरिक उडान प्राधिकरण प्रवक्ता जगन्नाथ निरौलाले परीक्षण प्रतिवेदन शुक्रबार आउने जानकारी पाएको बताएका छन्। प्रतिवेदन आए लगत्तै रुट कायम गरेर व्यावसायिक उडानका लागि विमानस्थल खुल्ला हुने उनको भनाइ छ। विमानस्थलमा जडान गरिएका नेभिगेसनले काम गरे नगरेको लगायतका जाँच परीक्षण उडानको क्रममा गरिन्छ। एरोथाईको टोलीले एयर ट्राफिक कन्ट्रोलर, टावर, धावन मार्ग, विमानस्थलमा जडान भएका बत्ती र सञ्चार उपकरणले काम गरे नगरेको लगायतका परीक्षण गरेका थिए। प्राधिकरणका प्रवक्ता निरौलाले विमानस्थलमा परीक्षण उडानका लागि नेपाल वायु सेवा निगमलाई पत्रचार गरिएको जानकारी दिए। साथै कुवेतको जजिरा एयरवेजले पनि परीक्षण उडानका लागि चासो देखाएको उनले बताए। विमानस्थल सञ्चालनको तयारी भइरहे पनि ल्यान्डफिल साइट सार्ने र प्याराग्लाइडिङको व्यवस्थापन गर्ने लगायतका काम सुरु हुन बाँकी छ। यद्यपि पोखरा उडान कार्यालयले आपतकालीन उद्धार अभ्यास र जनशक्ति व्यवस्थापनको काम सम्पन्न गरिसकेको छ। यद्यपि पोखरा उडान कार्यालयले आपतकालीन उद्धार अभ्यास र जनशक्ति व्यवस्थापनको काम सम्पन्न गरिसकेको छ। यस्तै रिष्ठेपानी डाँडा कटानको काम जारी छ भने अध्यागमन, भन्सार, मेडिकल सुरक्षा व्यवस्थापन, इन्धन डिपो निर्माण लगायतका काम हुन बाँकी छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन परिणाम सहितको प्रतिवेदन आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने भएको छ। आयोग पदाधिकारीले आज बिहान 10 बजे राष्ट्रपति भण्डारीलाई भेटेर प्रतिवेदन बुझाउन लागेको हो। मुख्य निर्वाचन अभियुक्त दिनेश कुमार थपलियाले निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने प्रावधान अनुसार आज प्रतिवेदन पेश गर्न लागेको जानकारी दिए। यसैगरी प्रदेशको हकमा पुस 2 गते प्रदेश प्रमुख समक्ष निर्वाचनको प्रतिवेदन बुझाउने उनले बताए। आयोगले निर्वाचनको प्रतिवेदन बुझाइसकेपछि नयाँ सरकार गठनको तयारी तीव्र हुनेछ। प्रतिवेदन सभा सदस्य निर्वाचन आयोगका लागि 86वटा राजनीतिक दल दर्ता भएका थिए, जसमध्ये प्रत्यक्षतर्फ 61 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 47वटा राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए।
यसपटकको निर्वाचनबाट प्रतिनिधि सभामा 11 दलका सांसदहरू रहनेछन्, तर राष्ट्रिय दलको मान्यता भने 7वटा पार्टीले मात्र पाएका छन्। प्रतिनिधि सभामा नेपाली कांग्रेस पहिलो दल बनेको छ। कांग्रेसले प्रत्यक्षमा 57 र समानुपातिकबाट 32 सहित कुल 89 सिट जितेको छ। दोस्रो दल बनेको नेकपा एमाले प्रत्यक्षमा 44 र समानुपातिकमा 34 सहित 78 सिट जितेको छ। तेस्रो दल बनेको माओवादी केन्द्रले प्रत्यक्षमा 18 र समानुपातिकबाट 14 सहित 32 सिट जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो, राप्रपा पाँचौं, जसपा छैटौं र जनमत पार्टी सातौं दल बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सहित कुल 20 सिट जितेको छ। प्रत्यक्ष र समानुपातिकमा समान 7-7 जितेको राप्रपाका कुल 14 सांसद रहनेछन्। जसपामा प्रत्यक्षमा 7 र समानुपातिकबाट 5 गरी कुल 12 तथा जनमत पार्टीमा प्रत्यक्षमा 1 र समानुपातिकबाट 5 गरी कुल 6 सदस्य प्रतिनिधि सभामा रहनेछन्। प्रत्यक्षमा 10 सिट जितेको एकीकृत समाजवादी, 4 सिट जितेको लोसपा र 1 सिट जितेको राष्ट्रिय जनमोर्चाले थ्रेसहोल्ड नकटाएकाले समानुपातिकबाट 1 सिट पनि पाएनन्। नेपाल खुल्ला विश्वविद्यालयमा करिब एक वर्षदेखि डिन नियुक्त हुन सकेका छैनन्। दलीय भागभण्डाको कारण विश्वविद्यालयले डिन पाउन नसकेको हो। देशको कुनै पनि स्थानमा कुनै पेसा व्यवसाय गर्दै उच्च शिक्षा हासिल गर्न चाहनेका लागि 2073 सालमा स्थापित विश्वविद्यालयलाई दलीय राजनीतिले लथालिङ्ग बनाएको छ। खुल्ला विश्वविद्यालयको दुईवटा संकाय 15 महिना र एउटा संकाय एक वर्षदेखि डिनविहीन रहेको छ। प्राज्ञ डाक्टर सिलु मानन्धरको कार्यकाल पूरा भएपछि 2078 भदौदेखि व्यवस्थापन तथा कानुन संकाय, प्राज्ञ डाक्टर रामचन्द्र पौडेलको कार्यकाल सकिएपछि 2078 भदौदेखि नै समाजशास्त्र तथा शिक्षा डिनविहीन भएको हो। प्राज्ञ डाक्टर इनबहादुर कार्कीको कार्यकाल पूरा भएपछि 2078 पुस यता विज्ञान, स्वास्थ्य तथा प्राविधिक संकाय पनि डिनविहीन बनेको छ। यता लामो समयसम्म विश्वविद्यालय नै डिनविहीन बन्नुमा दलीय भागबण्डा मुख्य कारण देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विवाद अदालतमा पेश गरेको छ। 4 मंसिरको चुनाव अघि मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनमा परेको उजुरीमा निर्वाचन आयोगले कुनै निर्णय दिएको छैन। चितवन 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएर संसद जाने तयारी गर्दै गर्दा उनको नागरिकताको वैधानिकता प्रश्न उठाउँदै बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा दुईवटा रिट दर्ता भएको छ। रविले खारेज भएको नेपाली नागरिकताको प्रमाणपत्रका आधारमा उम्मेदवारी दिएकाले निर्वाचन बदर हुनुपर्ने रिट निवेदनको माग छ। अधिवक्ता द्वय रविराज बस्यौला र नानीबाबु खत्रीले दायर गरेको रिटमा नेपाल नागरिकता ऐन 2063 को दफा 10(1) अनुसार रवि नेपालको नागरिक नभएको दावी गरिएको छ। दफामा नेपालको कुनै नागरिकले आफूमुखी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरे पनि निज नेपाली नागरिकता कायम नरहने व्यवस्था छ। अमेरिकाको नागरिकता लिएपछि रविको नेपाली नागरिकता स्वतः खारेज भएको रिट निवेदकहरूको दावी छ। आम निर्वाचनको परिणाम आइसक्दा नसक्दै अध्यक्ष सीके राउतसहित जनमत पार्टीका पदाधिकारीहरू काठमाडौँ आए। राष्ट्रपति विद्यादेवी भण्डारीका साथै सत्तारूढ र विपक्षी गठबन्धनका शीर्ष नेताहरूलाई पालै पालो भेटे। यो राजनीतिक भेटवार्तापछि जनमत पार्टी एउटा निष्कर्षमा पुगेको छ। कांग्रेस नेताको लोकतान्त्रिक वाम गठबन्धनसँग सहकार्य गर्ने, जनताको म्यान्डेट विपक्षमा बस्ने भए पनि सरकार नै बन्न नसक्ने अवस्था आउन नदिन कुनै न कुनै गठबन्धनलाई समर्थन गर्नुपर्ने अवस्था आएको बताउँछन् उपाध्यक्ष बसन्ता कुशवाहा। विचारधारका हिसाबले हामी डेमोक्रेसी हौँ, कांग्रेसका साथीहरू हाम्रो एजेन्डामा पनि सकारात्मक हुनुहुन्छ। उनी भन्छन्, हामीले प्रचण्डलाई भेट्यौँ, उहाँ पनि सकारात्मक हुनुहुन्छ, त्यसैले कांग्रेस नेतृत्वको सत्ता गठबन्धनमा जाने सोचमा छौँ। गठबन्धनका प्रमुख दलहरूबीच नै शक्ति बाँडफाँड भएको छैन। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र 7 प्रदेशका मुख्यमन्त्री कसले लिने भन्ने छलफलले औपचारिक रूप लिएको छैन। त्यसैले केन्द्र र प्रदेश सरकारहरूमा जनमत पार्टी कुन हैसियतमा सहभागी हुने भन्ने पनि प्रष्ट भएको छैन। तर कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र पूर्व उपसभापति विमलेन्द्र निधिसँग भएका संवादहरूमा जनमतका नेताहरूले आफूहरूको रुचि व्यक्त गरिसकेका छन्। 4 मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 75% भन्दा बढी उम्मेद्वारको धरौटी जमानत जफत भएको छ। प्रतिनिधि सभामा 2411 र प्रदेश सभामा 3224 जनाको उम्मेदवारी परेको थियो। तीमध्ये प्रतिनिधि सभातर्फ 1772 पुरुष र 189 जना महिला गरी 1961 जनाको धरोटी जफत भएको छ। त्यस्तै प्रदेश सभातर्फ 2086 पुरुष, 237 महिला र 1 जना अन्य गरी कुल 2324 जनाको धरौटी जफत भएको छ। दुवैतर्फ गरी 4285 उम्मेद्वारको धरौटी जफत भएको निर्वाचन आयोगले बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभामा गरी 5635 जनाको उम्मेदवारी रहेकोमा 4285 जनाको जमानत जफत भएको हो, जुन कुल उम्मेद्वारको 76% भन्दा बढी हो। निर्वाचन कानुन अनुसार प्रत्यक्षतर्फ निर्वाचनमा खसेको कुल सदर मतको 10% मत पाउन नसक्नेको धरौटी जफत हुनेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुनै राजनीतिक दलले कम्तीमा एक सिट प्राप्त गरेमा त्यस्तो दलले राखेको धरौटी जफत हुने व्यवस्था बमोजिम प्रतिनिधि सभातर्फ बन्द सूची पेश गर्ने 47 दलमध्ये 40वटा दलको धरौटी जफत भएको हो। त्यस्तै प्रदेश सभामा प्रदेश 1मा 30, मधेस प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28वटा दलको धरौटी जफत भएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेदवारी दिनेले 10,000 रुपियाँ र समानुपातिकतर्फ बन्द सूची पेश गर्न 50,000 रुपियाँ धरौटी बुझाउनु पर्ने कानुनी व्यवस्था छ। त्यस्तै प्रदेश सभामा प्रत्यक्षमा उम्मेदवारी दिनेले 5,000 र समानुपातिकमा बन्द सूची बुझाउनेले 25,000 रुपियाँ धरौटी बुझाउनु पर्ने कानुनी व्यवस्था छ। दाङको देउखुरीमा लुम्बिनी प्रदेशको स्थायी राजधानीको शुभारम्भ गरिएको छ। प्रदेश प्रमुख अमिक शेरचनले झण्डोत्तोलन गर्दै बुधबार स्थायी राजधानी दाङको देउखुरीबाट कार्य प्रारम्भ भएको घोषणा गरे। प्रदेश प्रमुख शेरचनले राप्ती गाउँपालिका 3 स्थित देउखुरी स्थित राप्ती प्राविधिक शिक्षालयमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको उद्घाटन पनि गरे। यो सँगै प्रदेश राजधानी कार्यान्वयन भएको घोषणा गरिएको छ। प्रदेश राजधानी स्थानान्तरण भएको खुसियालीमा स्थानीय कला संस्कृति झल्किने झाँकी समेत प्रदर्शन गरिएको छ। राजधानी स्थानान्तरणको स्वागत गर्न भन्दा स्वागत गेट निर्माण गरिएका छन्। 2077 साल असोज 20 गते प्रदेश सभाको 2/3 बहुमतले लुम्बिनी प्रदेशको नामकरण र स्थायी राजधानी दाङको राप्ती उपत्यकामा तोकेको थियो। स्थायी राजधानी तोकेको 2 वर्षपछि अहिले देउखुरी उपत्यकामा प्रदेश सरकार स्थानान्तरण गर्ने काम भइरहेको छ। मंसिर 9 गते मात्र बुटवलमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय देउखुरीमा स्थानान्तरण गरिएको थियो। राष्ट्रिय दलित आयोगले मंगलबार धरानमा उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले आफ्नो फेसबुकमा कसैप्रति कटाक्ष गर्दै बल हैन बुद्धि लगा चमारे बुद्धि भन्ने अभिव्यक्ति सच्याउनु पर्ने माग गरेको छ। आयोगले कुनै जातप्रति अपमान हुने अभिव्यक्ति दिँदा त्यसको गम्भीर नकारात्मक असर पार्ने भन्दै नगर प्रमुख साम्पाङलाई उक्त अभिव्यक्ति सच्याई दलित समुदायप्रति पर्न गएको चोटका लागि आत्मालोचना गर्न अनुरोध समेत गरेको छ। जनताको प्रतिनिधि र स्थायी सरकारको प्रमुख जस्तो गरिमामय पदमा आसीन व्यक्तिले संविधान प्रचलित मुख्य मान्यता र अन्तर्राष्ट्रिय मानव अधिकारको भावना र मर्म विपरीत चमर समुदायप्रति अपमान गर्नुले समाजमा नकारात्मक असर पर्ने भएकाले आत्मालोचना गर्न अनुरोध गर्दछौँ, आयोगद्वारा बुधबार जारी गरिएको विज्ञप्तिमा भनिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू छिट्टै प्रधानमन्त्री बन्ने संकेत गरेका छन्। बुधबार कास्कीको अन्नपूर्ण गाउँपालिकामा आयोजित कार्यक्रममा प्रचण्डले भनेका छन्, तपाईँको आशीर्वाद लाग्यो भने म छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु। पहिलो कार्यकाल विधि प्रक्रिया बुझ्न नपाई बितेको र दोस्रो कार्यकालमा मधेस पहाड हिमाललाई एकाबद्ध गर्ने प्रक्रियामा भूमिका खेलेको सुनाएका उनले बाँकी जीवन सुशासन र विकासका निम्ति समर्पित गर्ने प्रण गरेको बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले अघि भने, यो पटक देशको नेतृत्व गर्ने अवसर पाउँदा केही अविस्मरणीय विकासका योजना अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। नयाँ दलको उदय प्रमुख दलहरूलाई चुनौतीसँग अवसर भएको उनले बताए। प्रचण्डले भनेका छन्, गम्भीर समीक्षासहित सुशासन, विकास र समृद्धिको दृष्टिले यो अभियान सुरु गर्न सकेनौँ भने आउने दिन चुनौतीपूर्ण हुनेछ। देशको विकासका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त बनेको भन्दै माओवादी अध्यक्ष प्रचण्डले देशको नेतृत्व गर्ने अवसर पाए केही नयाँ गर्ने बताए। उनले अगाडि भने, हामीले आफ्नो घोषणापत्रमा भनेका छौँ, 2047 साल यताको राजनीतिक नेतृत्व र सरकारमा रहेका विशिष्ट व्यक्तिहरूको समाप्ति छानबिन गरेर भ्रष्टाचार गरेको देखियो भने कडा कारबाही गर्नुपर्छ। यो पटक गोर्खा क्षेत्र नम्बर 2 बाट चुनाव जितेका माओवादी अध्यक्ष प्रचण्डले समय भनेको जस्तो भयो, अर्को पटक कास्की हुनु पनि बेर नलाग्ने समेत बताएका छन्। मोरक्को सफल यात्रा अन्त्य गर्दै फ्रान्सले कतारमा जारी फिफा विश्वकपको उपाधिका लागि अर्जेन्टिनासँग भेट निश्चित गरेको छ। विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकी देशको इतिहास बनाएको मोरक्कोलाई खेल सुरु हुन अघि नै झट्का लागेको थियो। सुरुवाती टिममा नाम भए पनि मुख्य डिफेन्डर नायफ एकुड चोटका कारण बाहिर। खेलको 5औं मिनेट नै थियो। हर्नान्डेजको गोलबाट फ्रान्सले अग्रता बनाइराख्न सक्यो। मोरक्को टिमको प्रयास र भावनाका बावजुद फ्रान्सेली टिम अधिक प्राविधिक र सन्तुलित थियो। 79औं मिनेटमा उस्मान डेम्बेलेलाई प्रतिस्थापना गरी मैदान छिरेको एक मिनेट नबित्दै कोलो मुआनीले गोल गरेपछि आगामी आइतबार दोहाको लुसेल रङ्गशालामा लियोन मेस्सीको अर्जेन्टिनासँग फ्रान्सको भेट निश्चित भयो। मोरक्कोले रोमान साइसलाई पनि चोटका कारण पहिलो हाफमै गुमायो। यद्यपि समर्थकको अटुट स्नेहका साथ उसले खेल बराबरीको नतिजा पुर्याएको थियो। विशेष गरी जावाद एमिकको प्रहार फ्रान्सेली कप्तान गोलकिपर हुगो लोरिसले बचाएका थिए। फ्रान्सका लागि लिभरपुलका डिफेन्डर इब्राहिम कोनाटेको प्रदर्शन शानदार थियो। अल बाइट रङ्गशालामा मोरक्को बाहुल्य रहेको माहौलमा फ्रान्सेली खेलाडीले आफ्नो संयमता कायम राखे। पहिलो हाफमा अलिभर जिरोउडको एउटा प्रहार पोस्टमा लागेको थियो। सन् 1958 र 1962मा पेले र ब्राजिलपछि 60 वर्षसम्म कुनै पनि टिमले लगातार दुईपल्ट विश्वकप जित्न सकेको छैन। फ्रान्सका लागि यसपल्ट यो अवसर हुनेछ। लगातार फाइनलमा पुगेको चाहिँ सन् 2002मा ब्राजिलपछि पहिलो हो। 4.5 वर्षअघि रुसमा सम्पन्न विश्वकपको फाइनलमा फ्रान्सले क्रोएसियालाई हराएर इतिहासमा दोस्रो पल्ट विश्वकप उपाधि उचालेको थियो। सेमिफाइनलमा पराजित भए पनि मोरक्कोले तेस्रो स्थानका लागि शनिबार हुने खेलमा क्रोएसियासँग प्रतिस्पर्धा गर्नेछ। मंगलबार राति सम्पन्न पहिलो सेमिफाइनलमा क्रोएसियाले अर्जेन्टिनासँग पराजय बेहोरेको थियो। हवस् त यिनै प्रसङ्गसँगै आजलाई अखबर दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार।